आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नेपालले अमेरिकालाई पराजित गरेको छ। नेपालले पाहुना टोली अमेरिकामाथि 9 विकेटको फराकिलो जित हासिल गरेको हो। लिग 2 को अङ्क तालिकामा शीर्ष दुई टोली अमेरिका र स्कटल्यान्ड सम्मिलित यस श्रृङ्खलाको जितले नेपाली टोलीलाई आत्मबल प्रदान गरेको छ। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 120 रनको साझेदार अभिजित इनिङ खेलेका छन्। यो जितपछि सातौं स्थानको नेपालले 26 खेलबाट 20 अङ्क जोडेको छ। त्रिवी क्रिकेट मैदानमा अमेरिकाले 196 रनको सामान्य लक्ष्य दिएको थियो, तर नेपालले 36.4 ओभरमा मात्रै एक विकेटको क्षतिमा पूरा गर्न सफल भयो। पहिलो विकेटका लागि ओपनरद्वय कुशल र आसिफ शेखले 145 रनको साझेदारी गर्दै जितको आधार बनाएका थिए। आसिफ 58 रनको अर्धशतकीय योगदान दिएका थिए। उनले 26.3 ओभरमा मोहम्मद मोहसिनद्वारा आउट भएका थिए। उनले 72 बलमा 8 चौका प्रहार गरे। कुशलको दोस्रो विकेटका लागि ईशान पाण्डेसँग 54 रनको अभिजित साझेदारी गर्दै जित दिलाएका थिए। डेब्यू खेलमै ईशान 20 रनमा अभिजित रहे। उनले चौका प्रहार गर्दै 80 बल अगावै जित सुनिश्चित गराए। 118 बल खेलेका कुशलले 13 चौका र 4 छक्का हिर्काएका थिए। कुशलको करियरको यो दोस्रो एकदिवसीय शतक समेत हो। अमेरिकाले 7 बलर प्रयोग गरे पनि नेपालको जित भने रोक्न सकेन। टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको अमेरिकाले सुरुवातमा सही साबित गरेको थियो, तर घरेलु बलर लयमा फर्किएपछि अमेरिका 43.3 ओभरमा 195 रनको सामान्य योगफलमै समेटिन पुगेको थियो। ओपनर स्मित पटेलले 89 बलमा 83 रनको अर्धशतकीय इनिङ खेलेका थिए। त्यसअघि सोमपाल कामीको बलमा स्मित 14 रनमा विकेटकिपर आसिफद्वारा क्याच आउट ड्रप हुँदा जीवनदान समेत पाएका थिए, तर स्मिथले त्यसको फाइदा उठाए। 31औं ओभरमा उनी सोमपालकै बलमा आसिफद्वारा नै क्याच भएका हुन्। स्मिथले 8 चौका र 3 छक्का प्रहार गरेका थिए। उनी आउट हुँदा अमेरिका 30.5 ओभरमा 158-4 को अवस्थामा रहेको थियो, तर उनको विकेट पतनसँगै अमेरिका सम्हालिन सकेन। त्यसअघि रोहन जयसूर्याले 52 बलमा 50 रनको अर्धशतकीय इनिङ बनाएका थिए। उनको इनिङमा 5 चौका र 1 छक्का रहेको थियो। मिलिन्द कुमारले 28 र हरमित सिंहले 14 रन बाहेक अमेरिकाका तल्लो क्रमका ब्याटम्यान क्रिजमा टिक्न सकेनन्। अमेरिकाका कप्तान साई तेजा मुका मल्लाह सहित 7 ब्याटरले दोहोरो अङ्कमा रन समेत बनाउन सकेनन्। नेपालको बलिङमा दिपेन्द्रले 4, सोमपालले 2 विकेट लिँदा सन्दीप लामिछाने, गुलसन झाको नाममा समान 1-1 विकेट रह्यो। फराकिलो जितपछि भुर्तेलले आफ्नो शतकभन्दा पनि शीर्ष ब्याटरले रन बनाउँदा खुसी व्यक्त भएको बताएका छन्। शतक पूरा हुँदा त्यसबारे व्यक्त गर्ने आनन्द आफूसँग नभएको र शीर्ष ब्याटरले रन बटुल्दा भने धेरै खुसी भएको प्रतिक्रिया दिएका छन्। आफ्नो शतकभन्दा पनि टोलीको जित महत्त्वपूर्ण रहेको उनको भनाइ छ। ओमनसँग आफूले खराब सट खेले पनि टी20मा आफूले राम्रो ब्याटिङ गरेको उनको दाबी छ। ओमनसँग राम्रो सुरुवात पाएर पनि खराब सट खेल्दा 3 म्याच बाहिरिनु परेको उनको भनाइ समेत रहेको छ।
हजुर, विकेट हेर्दा राम्रो थियो होइन। तिनीहरूले अलिक कम रन बनाए जस्तो हामी 280 260 बन्छ जस्तो लागेको थियो, तर 190 200मा चाहिँ हामीलाई खुसी सजिलो भयो होइन। त विकेट हेर्दाखेरि अब सजिलो थियो। म चाहिँ अब एउटा इन्टेन्टले खेल्छु भनेर गएको थिएँ होइन। अब पहिला हेर्नुहुन्छ भने अब पावर पनि त्यस्तो इन्टेन्ट देखिरहेको थिएन। अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जमा आएको बलहरू चाहिँ म खेल्छु भन्ने चाहिँ थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भन्ने थियो। अब त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना हामी खुसी छौँ होइन। अब एउटा 100 अफ प्लेयरको लागि राम्रो हुन्छ होइन। अब पहिला पनि एउटा जिम्बाब्वेसँग मिस गरेको थिएँ, लास्ट त्यही हो जस्तो लागेको थियो होइन। सो अब एउटा फिलिङ थियो एउटा 100को पनि होइन, त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भनेको होइन, त्यस्तो होइन। अब टिमले जितेसम्म हो, अब हारेको त्यही रमाइलो हुन्थेन होइन।
साथै भुर्तेलले शीर्ष ब्याटरका रूपमा आफू र आसिफ शेखले राम्रो गर्न सक्यो भने जित निकाल्न सक्छौँ भन्ने विश्वास रहेको समेत सुनाएका छन्। विकेट हेर्दा सहज भए पनि अमेरिकाले कम योगफल बनाएको उनको बुझाइ छ। आफू आक्रामक र आसिफ अलि स्लो खेल्ने नेचरको रहेको उनले उल्लेख गरेका छन्। जिम्बाब्वेसँग शतक नजिक पुगेर चुक्दा दुःख लागेको उनले बताएका छन्। अहिले टोलीभित्र पर्न धेरै प्रतिस्पर्धीहरू रहेको समेत भुर्तेलको भनाइरहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।